खोला खोला पनि पुग्छ।
के गरेको यहाँ? ल जाउनु म यहाँबाट बगुवा अरे।
ल बगुवा बगुवा भनेर यहाँ ढुङ्गामा लेख्नु भएको छ। पाइप यहाँ डोरी,
अनि पानी चाहिँ के को खा
हाम्रो च्यानपुनीको पनि अलिकति समस्या हुँदैछ, त्यसमा झन्डै झन्डै छुट्टिने सम्भावना थियो है।
ए त्यो अड्किने पनि छ है।
अनुभव पनि भइसक्यो, पहिला पहिला थाहा थिएन। अब त यो पाइप यसरी तान्नुपर्ने, यस्तो गर्नुपर्ने भनेर सबै अनुभव थाहा भइसक्यो, अनि त्यही भएर सजिलो छ।
हो, अब पहिलो वर्ष चाहिँ कसरी होला होइन, एकछिन त हेर्नु पनि पर्ने हुन्छ।
तिन आयो भने त झन् योभन्दा पिलिली पो हुन्छ।
ल दर्शक महानुभाव, आज चाहिँ बगुवा खोला बरा क्षेत्र आइपुगेका छौँ र यहाँ अहिले पानी पनि देख्न सक्छौँ। यो चाहिँ जहाँसम्म हामीलाई लाग्छ काेकाहा खोलाको पानी नै हो जस्तो लागिरहेछ। अहिले हामी जाँदैछौँ, यो खोला नै खोला होइन, गाडी चाहिँ यहाँ माथिसम्म आउँदैन नि त, रङ्गीन पानी आइरहेछ, सुक्खायाम, तर यहाँ चाहिँ पानी छ। र यहाँ विशेष गरी आज बगुवा खोला यो दोस्रो काेकाहा खानेपानी पाइपको टुचन चाहिँ सबैभन्दा लामो र अन्तिमै भनौँ टुचनको काम भइरहेको छ। र यहाँ चाहिँ बाढी आएको हो कि के हो, यस्तो रङ्गिन पानी होइन भन्ने पनि लागिरहेछ। ल पानीको कलर चाहिँ यस्तो छ। ल बगुवा खोला काटेर हामी जाँदैछौँ। ल हामी चाहिँ सोध्दै सोध्दै जाँदैछौँ।
यताबाट पनि जान्छ, यो खोलै खोला जानु न।
खोला खोला पनि पुग्छ?
यता जाउँ न, यता त जानु, जङ्गल जानु।
ए खोलै खोला जाउँ है, यही खोलामा हो नि होइन, यही खोला हो। ल हामी पनि खोलै खोला जाउँ। यस्तो छ हाम्रो हालत चाहिँ, गर्मी बढेको छ है, तातो तातो तातो। आफ्नो फेस पनि देखाउँदै अब चाहिँ भिडियोको बिच बिचमा होइन, कामसँगै बाटो फेसै चिनेन भन्नुहुन्छ, मान्छे चिनेन भन्नुहुन्छ। फेरि यो बानी भएर होला हामीलाई चाहिँ फेस देखाउने नै ऊ नै आउँदैन क्या, दिमागै आउँदैन। अब चाहिँ अगाडिको दृश्य देखाउँछु। त पानीको कलर चाहिँ के कारणले हो। आज हामी बगुवा खोला र यहाँ टुचन टोली, पाइप गाँस्ने टोली सबै नै यतै हुनुहुन्छ, यतै नै बसोबास है। उहाँहरूले चाहिँ योभन्दा अगाडि चाहिँ मैले कटहरेको दृश्य देखाएको थिएँ। कटहरेबाट चाहिँ उहाँहरू बसाइ सरिसक्नु भएको छ। यो पानी चाहिँ कोकाबाट आएको पानी होला होइन। हामी जाँदैछौँ बाटो खोलै खोला जानुहोस् भनेर भन्नुभएर हामी खोलै खोला जाँदैछौँ। पानी त छैन अहिले त, तर रङ्गिन पानी चाहिँ बगेर आइरहेछ नि त, त्यही भएर पनि काेकाहाको पानी बगुवा आइपुग्यो। हेर्नु है, अब चाहिँ हामी जङ्गल प्रवेश गऱ्यौँ। खोलै खोला चाहिँ अलिक ढिलो ढिलो लागेर होइन, जङ्गलबाट पनि जाउँ न त भनेर जङ्गल चाहिँ पसेको, जङ्गलबाट पनि तर खोला नै आउँदो रहेछ। अलिकति सर्टकट बाटो यहाँबाट देखेको पनि छैन अहिलेसम्म। टुचन टाङ्ने ठाउँ। हामी जाँदैछौँ बगुवाको खोलै खोला, पानी निकै ठुलो आएको छ। हेर्नु त यस्तो छ है, कति टाढा टाढाबाट हेर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। काम कति भयो होला, कसरी भइरहेको छ होला भनेर सोध्नुहुन्छ है। जाँदैछौँ। दैनिक त जानकारी दिन सकिँदैन, त्यही पनि भ्याएसम्म चाहिँ हामी पनि आइरहेका छौँ। अझै पनि पानीको कलर चेन्ज भएको छैन, रातो माटो बोकेको पानी है। बाटो चाहिँ सर्टकट पछ्याउँदै जाँदैछौँ टुचन टाँगेको ठाउँसम्म होइन जाने बाटो। यहाँ पाइप तान्नुहुने, पाइप गाँस्नुहुने दाजुभाइहरूलाई त एकदमै मान्नुपर्छ है। कराउँदै जाँदैछौँ। अहिलेसम्म यहीँ हुनुहुन्छ भनेर थाहा छैन नि त हामीलाई, त्यही भएर खोलालाई अलिक परै छाडेर जाँदैछौँ। टुचन टाङ्ने टोलीको यो बस्ने स्थान पनि यतै सार्नु भएको छ नि त, यता झन् ठुलो पानीको आवाज। यहाँ माथिबाट रहेछ नि त, यहाँ झराइएको रहेछ काेकाहा खानेपानीको पाइप परीक्षण, त्यही भएर रातो माटो आएको रहेछ।
अचम्मरी पानी आएछ नि,
ल पानी निकै ठुलो आएको रहेछ, यहाँ माथि थाहा भइसक्यो होइन।
कहाँबाट चढ्ने नि अब?
बगुवाको शिर यहाँ रहेछ, क्याम्प जस्तो छ, यहाँ घर छ, यहाँ रहेछ जस्तो लाग्यो हामीलाई।
हो
ल
केटहरूको घर।
टुचन टोली होइन टिमको चाहिँ घर यस्तो छ है। यहाँ सर्नु भएको रहेछ भाँडाकुँडा। ल हेर्नु त
के हो यो?
सबैजना सन्तोष दाई पानी झराएर हेर्नु त यस्तो मजाले।
ओ सन्तोष भाइ, के आनन्द हौ। बलु के गरेको यहाँ? ल जाउनु म यहाँबाट बगुवा अरे।
ल बगुवा बगुवा भनेर यहाँ ढुङ्गामा लेख्नु भएको छ। पाइप यहाँ डोरी,
अनि पानी चाहिँ के को खानु यहाँ बसेर? ए ऊ
औ पाइप पनि ल्याइसक्नु भएको छ त टिम
अलि जाउँ न, म यहाँबाट सिधा क्याम्प खिच्छु नि, तिमी नै अगाडि।
टुचन यहाँ माथि अहिले आराम गरिराख्नु भएको छ खाना खाएर। ल खाना खाएर सबै खानाले मातेर हो। ल हेर्नु त रेस्ट गर्ने ठाउँ, त्यहाँ माथिबाट यो झऱ्यो भने। ल यस्तो छ है टुचन टोलीहरू अहिले चाहिँ आराम गर्दै हुनुहुँदो रहेछ खाना खाएर। टुचन चाहिँ यही माथि छ नि त, त्यही भएर पनि।
पानी छ कि चढ्नु सक्ने अब दिउँसो भने।
ए उयो डोरी हो त्यो दुईटा। ए
एउटा तान्ने, एउटा टुचन तान्ने।
ए एउटाले चाहिँ पाइप तान्न सघाउँछ।
हजुर, एउटा पारी आउँछ, एउटा वारी जान्छ।
ए यताबाट हो कि यताबाट?
हामी माथिबाट खेल्ने, हिजो यताको पाइपहरू पारी त तारेको सबै काट्दै माथि राखेको छौँ।
ए भनेपछि यताबाट जानु पर्यो।
त्यो तेलो पुग्दै हजुर, यताको पाइपहरू पारी हिजो
आज सकिन्छ?
लग्यो। हजुर, यो माथि लाएर टुचन चाहिँ टानिन्छ होला पारी।
अन्त आज टुचन चाहिँ टाँगिसकिन्छ।
हजुर, टुचन चाहिँ कम्प्लिट हुन्छ।
अब अड्केन भने एकैछिनमा हुन्छ, अड्क्यो भने 2 दिन पनि लाग्न सक्छ।
अनि यहाँ एउटा हाम्रो चेन पुलीको पनि अलिकति समस्या हुँदैछ, त्यसमा झन्डै झन्डै छुट्टिने सम्भावना छ
ए
छिटो भयो भने छिटो हुन्छ, ढिलो भयो
कि।
ए त्यो अड्किने चाहिँ के कारणले?
यो रुखहरू मर्दैछ।
खोइ त्यो पुरानो भएर होला त्यो
रुट अब रुटमा रुखहरू छ नि त, ठुल्ठुलो रुखहरू।
ए बिचमा।
चेन पुलीको यो तारहरू सासानो।
अब सबै रुख काट्नु हुँदैन, अलिअलि त काट्यौँ, त्यस्तै हो।
यो हिजो हाम्रो यो हामीले यो डोरी तान्यौँ नि, ए डोरी हिजो चुटियो यहाँ।
हजुर। ए डोरी नै।
हजुर, अनि त्यो यो चुटिएर फेरि गाँसेर फेरि टानेको हामीले। ऊ गाँसेको ठाउँ पनि देखिँदैछ उताबाट।
टुचनको सम्पूर्ण तयारी भइसक्यो, अब पाइप तान्ने।
हजुर, टुचन पनि झारिसक्यौँ
ए ल, अब हामी
हामी। एकछिन भात खायो अरे एकछिन।
रेस्ट गरेर अब माथि नै जानुहुन्छ।
हजुर, हामी
हल्का माथि
ल यस्तो चाहिँ टुचन टोलीहरू अहिले।
दुई चारजना यता जाने, दुई चारजना यता जाने, अनि
ए टिम बाँडिनुपर्छ है।
पारी पारी वारी पारी
वारी पारी हुन्छ। दुईजना त माथि जानुपर्छ होला, एकदम माथि बारीमा, माथि छ उसको खेत।
ए कटरे।
कटहरे कटहरे छ, त्यहीँ छ उसको टुप्पो। अब हिन्दीमा त मुन्डी भन्छ नि त, मुन्डी माथि छ एउटा, एउटा यहाँ छ।
डेढी ल्याउनु
त्यो मुन्डीलाई चाहिँ अब सम्हाल्दै सम्हाल्दै एउटा अरू तान्छ, ऊ चाहिँ अब अड्केको ठाउँ हेर्दै ल्याउनु पऱ्यो।
हिजो यो रुख मर्दै काट्यो
हो है, यति साह्रो अघिल्लो वर्षभन्दा रुखहरू बढ्यो।
होइन, रुख काटेको होइन, झाल चाहिँ झारेको।
होइन। अब रुट
रुख चाहिँ बढेको होइन, रुट चाहिँ चेन्ज भयो।
यस्तो होइन, रुट अब पहिलेकोमा अब रुखहरू थियो, अहिलेको त
ए
अब एउटैमा तपाईँको लोड थाम्दैन नि त।
गाह्रो छ नि त, गाह्रो
ए
अब एउटा भारी बोकिन्छ भने दुईवटा भारी लगाइदियो भने त त्यो त अड्कन पर्यो नि त।
अलग अलग रुखमा लगाउनुपर्छ, त्यही भएर
गाह्रो हुन्छ।
हो, त्यही भएर रुट चेन्ज हुनाले यस्तो भएको।
ए अब रुट चेन्ज गरेर।
चेन्ज होइन, रुखै छैन यो पाटनमा, थाम्ने खालको रुखै छैन।
त्यो रुख नभएर त रुट चेन्ज हुन्छ, नभए त भइहाल्छ नि।
यता चाहिँ त्यो सफा रुखहरू छ।
ए सपोर्टर छैन होइन त?
सपोर्टर नभएको कारणले
ल
रुख छैन भन्दा यति धेरै छ, तसर्थ थाम्ने खालको चाहिँ छैन
हो,
थाम्ने खालको चाहियो।
क्या,
सपोर्ट गर्न सक्ने चाहिँ छैन।
त्यही भएर अलिकति
आज चाहिँ हामी प्रत्यक्ष हेर्नेछौँ यो रुख।
हेर्नु, त्यसको आँखा झार्नुपर्ने अवस्था भयो। यो
ल कटिङ गरिदिनु भएछ मजाले। यस्तो छ अहिले। यो पानी चाहिँ के हो तपाईँहरूले अहिले वास आउट यो कहाँ भइरहेछ?
वास आउट वास आउट यहाँ नजिकै छ।
यहाँ माथि छ, टुचनकै छेउमा
यहाँ माथि नजिक
ए
होइन, बाढी आएर हिजो
त्यहीँदेखि तान्ने हो अहिले
टुचन लाम्रै ठाउँमा।
वास आउट गरेको
बाढी आयो भन्दै हुनुहुन्थ्यो र नि तल।
होइन, त्यो हामीले वास आउट गरेको।
ए
पानी नै थिएन नि यो खोलामा, तलतिर
अन्त यहाँ त पानी त छैन रहेछ फेरि,
पानी नै थिएन तलतिर त झन्।
रातो पानी आइरहेछ नि त, रातो माटो सहितको।
भित्तामा बगेको
ए भनेपछि निकै ठुलो पानी आएको छ।
अब हेर्नु न त्यो
त्यही हो, पानी नै त्यही
अन्त बाढी आएको छ भनेपछि कत्रो आइरहेको छ होइन?
माथिबाट झरेको। हजुर, होइन, सानो देखिन्छ होइन पाइपमा, तर त्यो तल त्यो झरेको पानी हेर्दाखेरि चाहिँ सबैभन्दा झन्डै झन्डै लुक यो बाघ खोलाभन्दा बेसी गएको जस्तो।
हजुर।
ए बाघ खोला होइन, बगुवा खोला, बगुवा खोलाभन्दा ठुलो झरेको जस्तो
ल
बफला त अहिले यो पाइपमा पनि हाफ छ नि
लाग्यो।
छैन है, पानी त सुकिरहेछ।
यो। हजुर,
अहिले चाहिँ भिरमानव, सागर राई, यता दाई, यता ड्याडी सबैको खाना पकाइदिने, यता यति मजाले सुतिराख्नु भएको छ है। ओहो निन्द्रा।
होइन, सुतेको भन्दा पनि हामी एकछिन मात्रै ढल्केको।
हो होइन, आराम त चाहिन्छ नि हौ। म यस्तो ठाउँमा आराम बिना त कहाँ हुन्छ।
माथि डाँडा टुचन लिनु गयौँ, अनि टुचन तान्दै तान्दै फेरि झारेर यताउति यो काम गऱ्यौँ, अनि खाना खायो एकछिन ढल्क्यौँ
हजुर कतिजना हुनुहुन्छ?
हामी जम्मा 14। हजुर, 14 जना।
सधैँकै टिम हुनुहुन्छ। ल हेर्नु त, अब आज चाहिँ बगुवामा टुचन सबैभन्दा लामो नै यहीँ होला है।
लामो।
अब यो सबभन्दा लामो
लामै छ। अब यताबाट हेर्दा चाहिँ छोटो त्यतिकै सकुलाको जस्तै देखिन्छ,
छ कुल्लाको र यहाँ बराबर जस्तै हो।
तर यहाँ माथि उयो सेकेर त्यो उसमा चाहिँ अलिक लामै जस्तो देखिन्छ।
अब यो सबैभन्दा लामो टोचन यो सक्यो, अब छोटो छोटो छ त
अरू त होइन छोटो छोटै छ, अलिक सहज पनि होला।
सकिन्छ नभन्नु, सुरु हुनु आँट्यो भन्नु नि, सक्यो भन्नु नि तपाईँ।
अब यो
सुरु नै भइसक्यो।
होइन, सबभन्दा लामो यो हो। अरू यो सकेपछि त लामो सकिन्छ, तर फेरि उता डेन्जर ठाउँमा छ नि अर्को,
यो त्यहाँदेखि त उडै उडै
अर्को कहाँ छ डेन्जर तपाईँहरू?
यो पर के खोला पो भन्छ त्यसलाई,
भोटेखोरी
ठकुरी?
होइन ठोक्रे यता पटनादेखि अलि पर
ठकुरीहरू त होइन होला।
भोटेखोरी
भोटेखोरिया के भन्छ त्यसलाई, भोटेखोरिया होला।
भोटे खोला त पटनालीको भइगयो नि, अलि ओह्र खोल्छ भनेको
त्यसमा कस्तो छ भने मुनि हाइड्रेसन लाइन छ, हाम्रो पाइप चाहिँ माथिबाट छ हाइटबाट।
हजुर। ए त्योभन्दा अझ हाइट, त्यो हाई टेन्सनले गर्दा मात्रै अलिक गाह्रो।
त्यही भएर त्यहाँ डेन्जर धेरै,
ओहो, अघिल्लो वर्ष गर्दा चाहिँ कसरी गर्नुभयो?
त्यो अब धेरै टाइम लाग्छ, समय चाहिँ अलिक धेरै खान्छ।
ए समय चाहिँ अलिक
पहिले डोरी तान्ने, डोरीबाट फेरि अनि सबै सामान तार्ने, अनि फेरि सानो फलामको तार टाँगेर त्यो फलामको तारबाट चाहिँ अनि वारिपारि सामानहरू ओसार पसार,
ए हाई टेन्सनले गर्दा चाहिँ अलिक गाह्रो,
अनि मात्रै ठुलो टोचन लगाएर अनि टोचनबाट तान्ने।
आफू जोगिँदै काम गर्नु पर्यो होइन?
जस्तो यसमा 2-3 खेपमा टोचन छिर्छ भने त्यहाँ 6 चोटि हुन्छ,
डेलो छ नि त त्यहाँ।
त्यो टाइम लाग्छ। अब लाइन काटेर बन्द गर्नु लाउँदा उता विद्युतलाई भन्दा ओर्दा त फेरि उसले 1 घन्टा 2 घन्टा त गरिदिन्छ, अब हामीलाई त 2 दिन 3 दिन टाइम लाग्छ, 2-3 दिन त उसले बन्द गर्नु सक्दैन।
हो हो,
त्यही भएर आफैले सुरक्षा आफै अप्नाउनु पर्छ, गाह्रो
भनेपछि त्यहाँ चाहिँ अलिक गाह्रो छ अबको समय। र अहिले यो बगुवा खोला होइन
समय लाग्छ। बगुवा खोला
उता लेखेको छ बगुवा
यो छ। अन्त तपाईँहरूले लेख्नु भएको हो?
होइन, त्यो हामीले लेख्यो भने खाने भनेकै
होइन, पहिले यो खानेपानी उहाँहरूको बगुवा
ए तिमीले।
मान्छे
ट्याङ्की यहाँनिर छ, यो खाल्टामा ट्याङ्की छ।
ए ट्याङ्की पनि छ,
इन्टेक हो नि त्यो।
इन्टेक सानो इन्टेक
इन्टेक सानो होइन?
यहाँ जाम हुन्छ, त्यहाँदेखि गाउँमा हामीले खाने हो कि बोकेको
ए बगुवा
यो
यहाँ पानी छैन
टिम
त्यसकै अहिले हामी
हेर्नु होइन म्याम, उता परबाट हाम्रो ए खाने पानी उता बगिरहेछ
कोकाकोले अहिले त कहाँबाट पानी आयो भन्ने बनाइराख्नु भएको छ तल।
अन्त 2 इन्च पानी बग्दै होला यो पाइपमा।
अहिले त अब सुखायाम छ होइन, यो समयमा सधैँ नै यस्तै होला। ल अहिले चाहिँ उहाँहरूसँग कुराकानी। यता दाईको परिचय पनि भनिदिनु न।
मेरो अम्बर तामाङ धरान 15।
ए धरान 15 को हुनुहुन्छ तपाईँ चाहिँ, नत्र यता बगुवा टिम नै हुनुहुन्छ, उहाँ बरा क्षेत्र, यता दाई बगुवाकै होइन?
म बगुवाको, उहाँ पनि ब्रासेतो चाहिँ ब्रासेतो सिद्धु पुछार उहाँहरूको चाहिँ।
ए
अब हाम्रो एउटै हो नि चाहिँ,
मन्दिरमातिर।
ए वडा एउटै हो, तर तपाईँहरू चाहिँ अलिक
एउटै वार्ड हो। हामी चाहिँ यहाँ बगुवा पऱ्यौँ, उहाँहरूको सिन्दुर पुछार अब भित्रै बडा पऱ्यो।
हजुर सिन्दुर पुछार। ल बरा क्षेत्र नगरपालिका 1 नम्बर वडा सिन्दुर पुछार, यता बगुवा।
हजुर,
हामी अहिले बरा क्षेत्र 1मै छौँ।
अहिले खोलाको अवस्था
हामी अहिलेसम्म पनि एकमै छौँ।
अहिले होइन, अहिले पनि हामी 1 नम्बर वडामै छौँ। ल बगुवा लेख्नु भएको छ यहाँ पर,
पटनाले पुगेको
धरान 17
धरान 17 होइन? अब आइपुग्नु आँट्नु भयो पानी जोड्दै जोड्दै, पाइप त पुगिसक्यो, पाइप त बिछ्याउने काम भइसक्यो, धरान 17 पुगिसक्यो।
भइसक्यो। अब हामी फिनिसिङ टोली चाहिँ पुग्न पुग्न खोज्दैछौँ। हजुर, अब ल पानी बेहुली लिएर जाने चाहिँ हामी अब यहाँ आइपुगेको छौँ
पानी लिएर आउने टोली चाहिँ अब
आइपुग्यो, पानी यहाँ झरिरहेछ।
अहिलेसम्म।
अब
बेहुली त भन्नु परेन होइन, अब
हो नि होइन, सबैभन्दा महत्त्वपूर्ण अहिले पानी त।
म त भन्नु त अब
अगाडि हाम्रो बान्ता भाषामा भन्छ नि कलिया सुनौली भन्ने, अघि
कलियाहरू गइसके,
ए
पुगिसक्यो त्यो कुरा गर्नेहरू।
हाम्रोमा पनि छ कलिया, हिला बोक्नेहरू गइसके। अब हामी बेहुला बेहुली लाने चाहिँ भर्खर बगुवामा ल खोलामा हामी आइपुगेका छौँ। के भन्नु
ल अब चाँडोभन्दा चाँडो
अब झैँ झैँ हामी जाँदैछौँ बाजा बजाउँदै।
धरान टेकेको दिन त पञ्चे बाजा टिमलाई पनि ल्याउनु पर्छ होला।
सरले ल्याउनुहुन्छ बाजा गाजा।
होइन, अब त पाइप बिछाइसकेपछि उहाँ अर्को टोलीहरू पनि छ, जोड्ने टोलीहरू, उहाँ पनि गर्छ, उता जोड्दै फिनिसिङ गर्दै गर्छ, भनेपछि अलिक छिटै हुन्छ।
हजुर। ए तपाईँहरू चाहिँ अलिक हाड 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 हाडमा होइन?
अब यो यहीँ लाग्छ टाइम निकै
हो हो,
हामी त साह्रै यो भयो क्या यता अब पाइप पनि आफैले कता राखिएको पाइपहरू तान्दै तान्दै
सबै बटुल्दै।
अनि लाने टाइममा हाम्रो यो
टाइम लाग्छ नि।
अब यहाँबाट यसरी यसरी तान्नु पऱ्यो भनेर
फेरि फेन्सिङ पनि हेर्नु पनि टुचन पनि हामीले नै।
हजुर हजुर।
उहाँ थुपार्नु भएको छ। अब त्यहाँबाट तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। अहिले तान्न अलिक समस्या परेको कारणले त्यहाँको पाइप चाहिँ फेरि उहाँबाट यता चाहिँ ठेल्ने भइरहेको छ। उहाँ जोड्दै यता ठेलेर यता फेरि गरेर।
अब फेरि यताबाट भनेर यता थुपारिदिनु भयो होला।
हजुर, त्यो भएर अलि यता डाउन छ, उता उचाइ छ, त्यही भएर अनि पाइप
हिजो दिनभरि बिहानदेखि सबै त्यो सम्हाल्दा अनि बाटो
अझै यहाँ दुईवटा छन् नि तल,
ओहो, यो यसलाई
पाँचवटा छ यहाँ, दुईवटा तल
तिनीहरू पनि अब बोकेर त्यहाँ माथि डाँडा लानुपर्ने।
ल
बोकेर ऊ यो सखुवाको बेग खेतमा।
ल यता माथि यो सखुवाको बोट रहेछ
धेरै उच्च पऱ्यो
अब यता त जानु सकिँदैन, घुमेर यताबाट थुप्रो घुमेर जानुपर्छ।
है। ओहो, यहाँ अलिक अप्ठ्यारो है, भिड छ।
यता भिडमा कहाँ सक्दैन,
ल उहाँहरूसँग हामी यहाँ बगुवा आइपुग्यौँ र उहाँहरूसँग कुराकानी।
यता परबाट घुमेर बाटो सजिलो छ, जानु सक्नुहुन्छ, राम्रो छ बाटो।
हजुर, यहाँबाट नै जाने होला नि।
यताबाट घुमेर
अहिले हामी तपाईँहरूलाई पछ्याउँदै पछ्याउँदै जानेछौँ।
यता जाने, यही उकालो जाने, उता जाने
दुई टिम भएर जानुहुन्छ अरे होइन। आज कसरी टुचन यो टाङ्ने काम हुन्छ होइन, पाइप पास गर्ने काम हुन्छ, हामी हेर्नेछौँ।
भोलि चाहिँ जोड्दै ठेल्ने पाइप।
ए
आज चाहिँ यहाँ टुचनमा चाहिँ टुचन झरिसक्यो, यता हामी अघि कटहर गएर ल्याइसक्यौँ।
हजुर,
अब यता वारी डबल टुचन, दुईवटा जोडी हुन्छ, दुईवटा तान्दा अलिक समय लाग्छ। अनि त्यही भएर आज टुचन मात्रै हुन्छ, भोलिदेखि चाहिँ ए ठेल्यो भनेर पाइप फेरि पाइप चढाएर
गयो, भइहाल्यो नि एकैछिनमा नि, दुःख भयो नि।
अघिल्लो भन्दा त तपाईँहरूलाई अलिक सहजै भयो होला है अघिल्लो वर्षभन्दा।
पहिलेभन्दा अहिले धेरै सहज।
धेरै नै सहज छ। पहिलेको वानको भन्दा वान त अब
वानको भन्दा चाहिँ यो पाइप वान होइन, ए पाइप
हजुर,
रुट पनि कता हो, रुट पनि थाहा थिएन।
वानमा चाहिँ अलिकति पाइप वानमा त धेरै उयो भयो नि।
अहिले त रुट पछ्याउँदै जानु छ। अब त्यतिखेर त अब
अनि
पहिला त यहाँ कति दिन, 7.5 दिन कि 8 दिनमा लगाएको यो खोलामा, यो पालि त
पाइप टूमा चाहिँ हामीलाई अलिकति अब सजिलो पनि
सहज छ।
छिटै
भयो। अनि यसलाई पछ्याउनुपर्छ यो पुरानो पाइपमा अनुभव पनि भइसक्यो, पहिला पहिला थाहा थिएन।
अनुभव पनि छ है।
अब त यो पाइप यसरी तान्नुपर्ने, यस्तो गर्नुपर्ने भनेर सबै अनुभव थाहा भइसक्यो।
त्यही 1-2 दिन छिटो हुन्छ।
अनि त्यही भएर सजिलो छ।
हो, अब पहिलो वर्ष चाहिँ कसरी होला होइन, एकछिन त हेर्नु पनि पर्ने हुन्छ।
तिन आयो भने त झन् योभन्दा फिलिली पो हुन्छ।
अब तेस्रोमा चाहिँ फिलिली,
हजुर,
त्यसो त आउँदैन होला,
तेस्रो त अब आउँदैन होला होइन।
किन पानी पनि त अब
अब सुरुमा त नजाने गाउँको बाटै नसोच्नु अरे भने जस्तो भयो।
सेकेन्डको नै अहिले अब मोहनमा पानी
अहिले त चिनी गयो, अब चिन्थ्यो चल्दैछ।
कति झर्छ अहिले, 2 इन्च 3 इन्च पानी त आउँदैछ।
हो हो, अब
बर्खामा त पानी फुल हुन्थ्यो नि, अब
पहिला त हाम्रो के हुन्थ्यो भने यहाँ हाम्रो हो के पो
कोका खोलाको पानी त छ नि, अब तल छ, हामीलाई चाहिने धेरै माथि
धरानबाट, ए धरान अब
है उचाइबाट हो।
माथि चाहिने।
मुहानबाट एकैचोटि एउटा वास आउटको लागि कति किलोमिटर होइन, अन्त चाहिँ लुकुवामा एउटा वास आउट भयो।
अब पहिलेको वानकोमा अब तपाईँको यसरी लडाएर भित्र तुना लगेर यसरी थियो,
अनि यता कटारो अहिले चाहिँ हामीले त्यो फ्याँक्दै फ्याँक्दै ढुङ्गाहरू फ्याँक्दै फ्याँक्दै हामी ल्याउँदैछौँ कि
हजुर,
फेरि काटेर फेरि यहाँबाट सर्टकट गरेर लगेको छ, त्यस्तो थियो।
अलिक सजिलो उसमा। र त्यो अगाडि के भयो, अगाडिको त्यो अगाडि चाहिँ
अब अहिले त अब यो पाइपलाई पछ्याउँदै जानु अलिक सहज छ काम, धेरै छ, छिटो
सहजै छ।
निकै टाढो टाढो कोही अड्केको पनि हुन्छ ढुङ्गाहरू।
पनि हुँदैछ।
अहिले चाहिँ नजिक नजिक वास आउट बनाउँदै बनाउँदै
अघिल्लो वर्ष त होइन यो वास आउट पनि कति कहाँ भनेर होइन।
हजुर, त्यो वास आउट भन्दा पनि हाम्रो यस्तो त्यो नजिक नजिक अलिक त्यो पखाल्दै पखाल्दै
अब
हजुर,
पाइपभित्र भएको ढुङ्गाहरू माटोहरू पत्थरहरू निकाल्दै निकाल्दै
निकाल्दै आउनुभयो।
अहिलेसम्म क्लियर भइसकेको छैन, कालै आउँदैछ।
पहिला पहिला त टाढो टाढो भयो, यत्रो यत्रो ढुङ्गाहरू अड्किरहेको थियो।
पाइपको फोहोर मैला होइन सफा गर्दै गर्दै आउँदै हुनुहुँदो
हजुर,
त्यही फोहोर मैलै फ्याँकेको हो यो, अर्को होइन।
रहेछ। हो हो, यो पाइपबाट निस्केको फोहोर मैला नै होला।
पानीको यो पनि मात्रा पनि हेर्दै नै आउँदैछ।
ल हो हो, सोचे जस्तो नै आइरहेछ कि के छ?
ठिकै छ पानी,
ठिकै छ। अब हुन त हामीलाई त ठुलै
ऊ हेर्नु न त्यहाँ त
अब अहिले
आइरहेको छ,
परबाट
हामी त ठुलै देख्छौँ, अब हामीलाई त्यो पानीको मात्राहरू पनि होइन यति उति भन्ने त्यति।
ठिकै छ पानी।
पानी ठिकै जस्तो लाग्यो।
किनभने अहिले गर्मी बढिहाल्यो, गर्मी बढी कम त भइहाल्छ।
नै आउँदैछ पानी,
हो हो, सुक्खा याम सुरु भएपछि अब
फेरि हाम्रो अब कस्तो भने पाइप बाहिर छ, अब गर्मीले तातिन्छ, त्यो पानी अलिकति कम भइहाल्छ।
हजुर,
मुहानबाट जत्रो आउँछ त्यत्रै आउँदैछ मुहानमा छोडेको पानी जत्रो।
मोहनमा भन्दा त अलिक कम्ती नै छ।
पाइप भरिँदै पनि आउनुपर्ने हुन्छ होइन। यता दाइले भने जस्तै तातो हुन्छ होइन
घामले तातेपछि यो प्लास्टिक पाइपमा भित्र एयर भरिन्छ कि हावा भरिन्छ कि, अनि अलिक कम हुन्छ।
अब बेग लाग्दै आउँदाखेरि अब यत्तिकै पानी धरान पुग्यो भने त फेरि गुड भयो, पुऱ्याउनु चाहिँ कोसिस चाहिँ
है।
र पनि यति झऱ्यो भने त मतलब धेरै
गरिरहेको
किन पुग्दैन, धरान पुऱ्याउने नै होइन।
टिम होइन, यहाँ भिर मानव हुनुहुन्छ, यहाँ तपाईँहरू हुनुहुन्छ। धरान त पुगिहाल्छ नि, धरान पुगेर बरु यसलाई राख्नको लागि चाहिँ अलिक ट्याङ्कीहरू चाहिँ होइन, धरान आउन आँट्यो, ट्याङ्कीहरू चाहिँ रेडी गर्नुहोस् होइन।
पुग्नै लाग्यो अब त धरा। अब 2-3 हप्ता ए रेडी छ नि, यसमा ट्याङ्कीमा झरेपछि
अब त हाम्रो त्यो भिरहरू पनि छैन, सरासर जाने हो, धरान छिट्टै पुऱ्याउने हो।
हजुर, धरान पुर्याउन एकदम हतार हुनुहुन्छ र उहाँहरू यता
छ नि पर उसमा पट्टाली खोला यता के अरे पाटा यहाँदेखि उताको हामी के पो भन्छ यो पर?
अब यहाँबाट गएर टुचन उहाँ छ
होइन, त्यो पल्लो पाटोमा के पो भन्छ?
उहाँहरू आराम गर्दै हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी,
काई डाँडा,
काजी डाँडा।
उहाँहरू बसिरहेको टाइममा है, काम गर्दै भन्दा चाहिँ बसिरहेको
काजी डाँडा, त्यहाँ देउरेनीमा छ एउटा टुचन छोटो
काजी डाँडा त ए डाँडा नि होइन माथि डाँडा।
टाइममै कुरा गर्न सजिलो पनि हुन्छ।
छोटो छ, देउरेनीमा गहिरो छोटो छ नि एउटा, त्यहाँ पानी।
यस्तो छ है टुचन टाेलीको बसाइ अहिले बगुवा खोलामा
चिउरे नि त्यो पर सिमसार भएको ठाउँ होइन?
त्यो देउरेनी हो, त्यो देउरेनीमा छ एउटा छोटो टुचन, गहिरो छ तर छोटो छ त्यो
सल्लाह गर्दै हुनुहुन्छ अबको अप्ठ्यारो
सिमसार छ नि त्यहाँ।
त्यो सिमसार कतापट्टि एउटा छ।
ठाउँहरू कता कता छ भनेर।
अहिले साल छ कि छैन अहिले?
ल अहिले चाहिँ यहाँ उहाँहरूसँग कुराकानी यति नै देखाएँ, यहाँसम्म कसरी आउने भनेर बाटो देखाएँ। उहाँहरू आराम गरिराख्नु भएको छ, उहाँहरू गफ गर्दै हुनुहुन्छ, अनि धेरै डिस्टर्ब पनि गरिनँ होइन। उहाँहरूको पकाइ खाने ठाउँ हेर्नु त यस्तो छ है, यहाँ रेस्ट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि डिस्टर्ब गरिनँ। यस्तो छ, अहिलेलाई यति नै देखाएँ। बगुवा खोलामा हुनुहुन्छ उहाँहरूको टिम र अर्को भिडियोमा भेट्ने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।